Welcome back to my new vlog. आजको ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि आजको ब्लग चाहिँ यस्तै 11:30 बजीबाट चाहिँ स्टार्ट भएको छ।
यस्तो खतरा युट्युबर कहीँ देखेको थियो?
अनि यो भान्जाले चाहिँ रातभरि हिजो सुत्न दिएन, रातभरि रोएर बस्यो। अझ हामी फेरि जान्छौँ होला स्केट पार्कतिर स्केटिङ खेल्न।
खेल्न।
हामी चाहिँ दोस्रो होइन तेस्रो पटक चाहिँ बाघको ढाडतिर जाँदैछौँ। जाने क्रममा यहाँ छ कालीगण्डकी बवाल देखिया छ। मोबाइलमा कस्तो देखिन्छ थाहा भएन, रियल आँखाले मतलब आफ्नो आँखाले हेर्दा एकदम राम्रो देखिया छ होइन। बियर बनाएको अलिक राम्रो देखिन्छ कि भनेर यस्तो छ ल। अनि बाघको ठाउँमा आइसकेको छौँ,
डाँडोतिर चढ्न
डाँडोमा चढ नि त। अनि यता छ डाँडो भन्नाले बाघको कलर गरेर रहेछ क्या हो? होइन होइन, यहाँ त पैसा होला यार, हजार हजार नोट
हुँदैन, पकाउनु
यस्तो देखिन्छ यस्तो। त्यहाँ नयाँ फोटो मतलब टायल हालेर रहेछ, त्यति हो। अर्को हालेर रहेछ हेर्न, कलरै गरे यहाँ भित्र छिर्नु
पर्छ। ए धेरै चक्लेट खायो भने यस्तै हो कि
यस्तो खानुहोस् न चक्लेट
बाघको पनि दाँत हल्लिँदो रहेछ चक्लेट मासतिर।
चाहियो होला नि बनाउनु पर्छ। म चाहिँ अब यहाँ भित्र जान्छु होइन, माथि ठोकिने हो कि भन्ने डर लाग्छ यार बाघको ढाड।
यत्रो बडेमानको ढुङ्गा खखला उस्तै छ यार।
कहाँ
उतापट्टि त्यो भित्ताको त्यो यार, उतापट्टि तल झर्ने ठाउँमा कसको करायो भाउजू अनि फेरि बनायो नि।
ओइ हो होइन, यहाँबाट म पहिला निक्लिन्छु। अस्ति नै पनि निक्लेको त नि, तर फोहोर हुन्छ भन्ने डर लागेर पो आया। यस्तो यता फेरि तल पनि बाटो रहेछ क्या, उताबाट छिर्ने यताबाट फेरि आउने अनि फेरि छिर्ने हो।
आइ
दाँत नमाजेको रहेछ यो बाघ चाहिँ होइन। अनि यसको चाहिँ आँखा पनि रहेनछ क्या, यहाँ आँखाभित्र गुच्चा हुन्छ नि, गुच्चा जस्तै।
आयो अलिकति झारपात ल्याएर माझ्दै तलको दाँत झरिसकेपछि
पैसा अरूले पाउने, म किन मान्नु।
पैसा आएको
क्या यहाँ छ त दानपेटी, दानपेटी
रगत खाएको रहेछ। दानपेटीमा
पैसा
दान कसैले गर्दा नि पेटी
ल 5 रुपियाँ हालिदेऊ नि त ल। बाघको ढाड हेरेर अब फर्किन लागिसकेको छौँ। आज घर जाने 2 दिन भयो यता रामपुरतिर आएको। अनि अभिषेक यहाँ छ, अब झोला सोला झिके बाइक यहाँ छ, सर र घर जाने। अनि फेरि हिजोको ठाउँमा स्केट पार्कमा आइसकेको छौँ सेकेन्ड टाइम। फेरि यसो हल्का खेल्ने पनि गएर कस्तो हुन्छ खेलौँ, हिजोको जति मजा आउला कि नआउला। खाली नै रहेछ, टिकट दिने मान्छे छैन यार। टिकट आइसक्यो, अब खेल्नु पर्ला। खेल्न सके पो मजा आउँछ।
एउटा घरबाट बसेको रहेछ।
तेरो यस्तो खेल्नै नसकिने यार। हिजोभन्दा चाहिँ अलि आज बेसी खेलिएको छ। लगातार आयो भने जानिन्छ होला, नत्र एक दिन खेल्ने 10 दिन घर बसेपछि। अगाडि चाहिँ खतरा खेले। यस्तो ब्याक स्लिप हान्न खोजेको भौदै भएन मेरो चाहिँ। बारको त हिजो चाहिँ हामी दुईजना मात्रै खेल्थ्यौँ, यहाँ आज चाहिँ तिनजना भएछ। नयाँ नयाँ हुँदा चाहिँ यस्तो हुने हो, किनभने चाहिँ सकियाले चाहिँ खेलिन लाग्यो अब। फाइनली घर पुग्यो। अब नुहाउनु पऱ्यो, कपडा धुनु पऱ्यो, यस्तो जाडोमा। यहाँ चाहिँ नित्या भाइरल मान्छे, बाबाको टिकटकमा भाइरल भइदिने।
कपाल काटेको छैन।
त्यही कपाल काट्न त गएको नि, हिजो गएको, हिजो गएको, आज बल्ल सकियो काट्दा काट्दा।
एक दिन लाउँदो रहेछ नि त कपाल काट्न। हिजो गएको, आज
अनि आजको भ्लगलाई यति फुल स्टप लगाऊँ, भोलि अर्को भ्लगमा फेरि भेटौँ। आजको भ्लग राम्रो लागेमा like, subscribe and share. Thank for watching the video.